हेलो, नमस्कार। आजको यो लाइभ कार्यक्रममा मलाई यो मानवी साप्ताहिक छलफलमा मलाई बोलाएर आफ्ना विचार राख्ने जुन सुअवसर प्रदान गर्नुभयो, मानवीको आयोजक कमिटीलाई मैले धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ तपाईँहरू सबैले मेरो कुरा सुनिरहनु भएको छ। यदि सुन्ने कुरा समस्या छ भने मलाई यहाँ लेखेर भन्नुहोला। र म आज तपाईँहरूको बिचमा दिएको टपिक कोरोना महामारीले शिक्षा क्षेत्रमा पारेको प्रभाव र यसको वैकल्पिक उपायका बारेमा आज हामी कुरा गर्नेछौँ। सर्वप्रथम म यहाँहरूको बिचमा कोभिड-19 के हो, यसले के समस्या पारेको छ, यसको विषयमा छोटो केही कुरा राख्न चाहन्छु। म तपाईँहरू सबैलाई स्वागत गर्दै म प्राध्यापक डाक्टर नन्दबहादुर सिंह, अहिले म मध्यपश्चिम विश्वविद्यालयमा छु र आज संसारभरि कोभिड-19ले जुन खालको महामारी लिएको छ यसको विषयमा तपाईँ सबै जानकार छौँ। र अहिलेसम्म तपाईँसँग कुरा गर्दा 40 लाखभन्दा बढी मानिसहरू यसबाट प्रभावित भइसकेका छन्। अहिले मैले तपाईँहरूसँग कुरा गर्नुभन्दा अगाडि आउँदा यहाँ करिब करिब 2,70,76,000भन्दा बढी मानिसहरू बितिसकेको छन्। एक्ज्याक्टली 2,76,386 र 13,93,000 मान्छेहरू सङ्क्रमणबाट सन्चो भएर घरतिर फर्केका छन्। अझै पनि तथ्याङ्क हेर्ने हो भने 40 लाख मान्छेहरू सन्चो भएर घर जाने अवस्था छ। यसले कति टाइम लाग्छ हामीले बुझ्न सक्छौँ। र नेपालको केस हेर्ने हो भने अहिलेसम्म 109 जना, हिजो 101 जना थियो, त्यसपछि एकजना बढ्नुभयो र अहिले 7 जना आउँदा 109 जना नेपालमा छन्। हामीलाई खुसीको कुरा गर्नुपर्छ, अहिलेसम्म कसैको पनि मृत्यु भएको छैन। 31 जना मानिसहरू औषधि उपचार गरेर घर फर्किनु भएको छ। उहाँहरू सबैलाई हामीले हार्दिक शुभकामना व्यक्त गर्नुपर्छ र खुसियाली व्यक्त गर्नुपर्छ। तर यो भनेर दुर्भाग्यपूर्ण कुरा के छ भने अमेरिकामा अहिले तपाईँले कल्पना गर्न नसकेको करिब करिब ठुलो सङ्ख्यामा मान्छेहरू प्रभावित छन्। 13,22,000 मानिसहरू त्यहाँबाट प्रभावित छन् भने करिब करिब अहिलेसम्म हेर्दा 78,00,626 जना मानिसहरू अमेरिकामा बितेको छन्। दोस्रो अहिले बेलायत हो जहाँ 31,000 मान्छेहरू, त्यसपछि दोस्रो इटालीमा करिब करिब 30,000 मानिसहरूको मृत्यु भइसकेको छ। र अहिले हामीले नेपाल र संसारका कुरा गर्दा 212वटा देश, र उनलाई त संसार 212वटा देश छैनन्, केवल संसारमा 195 देश छन्, 193 संयुक्त राष्ट्रसङ्घका सदस्य छन् भने दुईवटा देशहरू अब अब्जर्भरको रूपमा गएर 195 छन्। तर यस बिचमा हामीले हिजो उपनिवेश हुँदा विभिन्न देशहरूलाई आफ्नो टेरिटोरी आफ्नो अधीनमा उपनिवेश बनाएका थिए। ती भूभागलाई लिँदा अङ्ग्रेजीमा टेरिटोरी भनिन्छ, त्यसलाई लिने हो भने यहाँ 217-18वटा छन्। त्यसैले अहिले 212वटा टेरिटोरी, 213वटा टेरिटोरी र कन्ट्रिज एन्ड टेरिटोरी भनेर भनेको कारण त्यो हो। दुईवटा इन्टरनेसनल कन्भेन्सेस भन्छ, तपाईँहरूले डेटा पढ्नु भने दुईवटा, अर्को बुझ्ने भाषामा भन्दा दुईवटा पानी जहाज भन्नुहोस्, त्यसमा पनि मानिसहरूलाई लागेर उनीहरूलाई पनि एक ठाउँमा राखेर त्यो ट्रिटमेन्ट गरिरहेको पहिले तपाईँहरूले देखेका छौँ। र यो अवस्थामा हामी भएको बेला अब यसले संसारमा के प्रभाव पारेको छ शिक्षामा, हामी शिक्षाको विषयमा छलफल गर्दैछौँ। यो स्थिति हेर्दाखेरि मैले सबभन्दा पहिले शिक्षामा जानुभन्दा पहिले मैले तपाईँहरू बिचमा सरसर्ती यो कोभिड के हो, यो भाइरस के हो, यसबाट बच्न के गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले के कुरा राख्नु आवश्यक छ, जनतालाई चेतना दिनु आवश्यक छ। हामी कर्णालीका गाउँ र दूरदराजमा बसिरहेका छौँ। गाउँ र दूरदराजमा बस्ने मान्छेहरूलाई औषधि नहुन सक्छ, उहाँहरूलाई समस्या हुनसक्छ। यस्तो अवस्थामा हामीले औषधि यो कोभिड लाग्यो भने, कोरोना भाइरस लाग्यो भने बस्ने उपाय के हो, यो विषय पनि अलिकति भन्नु आवश्यक छ। म छोटोमा यहाँहरूको बिचमा यो राख्न चाहन्छु। सर्वप्रथम वास्तवमा यहाँहरूले हेर्नुभयो भने भाइरस भनेको तपाईँले आँखाले देख्न नसकिने, अङ्ग्रेजीमा पार्टिकल भन्छ, सानो एउटा वस्तु हो, त्यो जीवित लिभिङ अर्गानिजम चाहिँ होइन, तर आफैमा के हो भने त्यो एउटा पार्टिकल हो, एउटा सानो कण हो। तर यो कण केले बनेको छ भन्दाखेरि ढुङ्गा र यो पनि एउटै खालको हो नि त, ढुङ्गा पनि एउटा कण हो, यो पनि हो भने ढुङ्गा पनि जीवित होइन, यो पनि जीवित होइन भने के एउटै हो त भन्ने प्रश्न आउँछ।
तर फरक छ। ढुङ्गामा न्युक्लिक एसिडहरू हुन्न, त्यहाँ लिभिङ तपाईँको जुन म्याक्रो मलिकुल भन्छ, मलिकुलहरू त्यहाँ हुन्नन्, होला त्यसको चाहिँ पाटो अर्को छ, म त्यो पाटोमा आज गइनँ मलिकुलर साइन्समा। तर के छ भने यो आफै रिप्रोडक्सन गर्दैन, तर यसका लागि कुनै वस्तु चाहिन्छ अथवा सेल चाहिन्छ। अर्को वस्तुमा गयो भने त्यस्तो वातावरण पाउनु बित्तिकै यसले आक्रमण गर्छ। त्यसैले हामीले एउटा भाइरस र एउटा ब्याक्टेरिया बिचमा तुलना गर्दा दुईटै आँखाले देखिँदैन, तर भाइरस ब्याक्टेरियाभन्दा 10 गुणा सानो हुन्छ। हेर्नुहोस् है, उदाहरण लागि भन्ने हो भने ब्याक्टेरिया 200 देखि 1000 नानोमिटर, नानो भनेको 10 to the power 9 त्यति सानो हुन्छ, कल्पना गर्नुहोस् न। त्यो हुन्छ भने यतातिर भाइरस 20 देखि 400 नानोमिटर भनेको 10 गुणा ब्याक्टेरियाभन्दा सानो हुन्छ। अहिलेको यो कोरोना भाइरसको साइज 125 नानोमिटर छ। तपाईँहरूले प्रश्न भन्दा कुनै कुनैले 120 भन्लान्, कुनैले 125 भन्लान्, तर 125 छ। धेरै आर्टिकलमा फरक फरक सुन्न पाउनुहुन्छ, तर पनि यसको आधार भनेको 125 जति छ। त्यसले योले के गर्छ भने तपाईँको शरीरमा यसले आक्रमण गर्छ। यो तपाईँको मुखबाट, तपाईँको नाक, आँखाबाट, तपाईँको नाकबाट तपाईँको शरीरमा जान सक्छ। गइसकेपछि यसले के छ भने हाम्रो घाँटीमा 4 दिनसम्म त्यहाँ बस्छ। त्यो घाँटीको र्यालमा बस्छ। त्यो घाँटीको र्यालमा बसिसकेपछि हामीले त्यो किन हात धुने तातो पानीले भन्दा यो कसरी बनेको छ भन्ने कुरा अलिकति बुझ्नु आवश्यक छ। छोटोमा म सकेर अनि म तपाईँको विषयमा जान्छु। यो भाइरसको वास्तवमा भन्ने यो बोसोको डल्लोले वरिपरि बेरिएको छ, पातलो एउटा बाहिर लेयर छ, त्यो लेयरलाई हामीले कोरोना भन्छौँ। त्यसो भएर यसलाई कोरोना भाइरस भनेको हो। अनि त्यसबाट चुम्काहरू बाहिर निस्किएका हुन्छन्, त्यसलाई हामीले प्रोटिन भन्छौँ। त्यो 5-6 किसिमको 4-5वटा प्रोटिनहरू छ। त्यसमा एस प्रोटिन भन्ने छ, एम प्रोटिन भन्ने छ, ई प्रोटिन भन्ने छ, अब एन प्रोटिन छ। यी विभिन्न खालका प्रोटिन छन्। तर महत्त्वपूर्ण कुरा के भने एस स्पाइक भन्छ, एस ग्लाइकोप्रोटिन भनेको त्यो एउटा चुम्का बाहिर आएको हुन्छ लामो, त्यो हेर्नुभयो भने त्यसले हाम्रो शरीरलाई यहाँ बेला आक्रमण गरेर शरीरमा जाँदा घाँटीमा 4 दिनसम्म र्यालसँग बस्छ। त्यसले त्यहीँबाट छेडेर भित्र जान्छ। त्यो छेडेर भित्र जाँदा हाम्रो चाहिँ फोक्सोमा जान्छ, हाम्रो शरीरको मुटुको भित्री भागमा जान्छ, हाम्रो वास्तवमा जो किडनी भन्छौँ मृगौला त्यसको भागमा जान्छ, आन्द्राको भित्री भागमा जान्छ र हाम्रो आर्टरी भनेको धमनीको भित्री भागमा गएर हामीले यसलाई आक्रमण गर्छ। तर सबैभन्दा बढी यसले लाग्ने भनेको फोक्सो, मुटुको फोक्सो के भने लङ्सको मुख फोक्सोको भित्री भागमा लाग्ने भएकोले यसले हामीलाई त्यहाँ गइसकेपछि के भने यसले चाहिँ हाम्रो शरीरभित्रको सेल जो छ, कोष छ, त्यो कोषमा उत्पादन गर्ने प्रोटिन जो छ नि त्यो हाम्रो शरीरले गर्छ। तर यति चलाक छ कि यो भाइरस त्यहाँ गएर त्यो हामीलाई चाहिने प्रोटिन जो शरीरले उत्पादन गरेको हुन्छ त्यो प्रोटिन उत्पादन गर्ने मेसिनलाई यसले कन्ट्रोल गर्छ, आफूले नियन्त्रणमा लिन्छ र अनि आफ्नो प्रोटिन निकाल्न खोज्छ। जब यसले आफ्नो प्रोटिन निकाल्छ शरीरभरि अनि यो भाइरस बढ्दै जान्छ अनि त्यसले हामीलाई आक्रमण गर्छ र हाम्रो शक्ति यसका विरुद्ध लड्न सक्ने भएन भने हामीलाई समस्या के हुन्छ भने त्यतिखेर यो भाइरसले हामीलाई थला पार्छ र हामी मृत्युको अवस्थामा पुग्नुपर्ने हुन्छ। तर त्यतिखेर हामीले ध्यान दियौँ भने, बाँच्न सक्ने उपायहरू बचायौँ भने, यो कस्तो खालको भने बुझ्यौँ भने हामी सजिलै बाँच्छौँ। आज संसारमा एउटा मनोविज्ञान छ, साइकोलोजिकल ट्रेड, कि मनोवैज्ञानिक आतङ्क के छ भने अब कोरोना भाइरस लाग्ने बित्तिकै मरिन्छ भन्ने छ। त्यस्तो होइन। मैले तपाईँहरूलाई चाहिँ पछि भन्छु कि यो भाइरस यति महत्त्वपूर्ण छ कि यो भाइरसको विषय पढ्दा हामीले धेरै पाठ सिकेका छौँ। म त्यो अहिले पछि लास्टमा बताउनेछु। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो, महत्त्वपूर्ण कुरा भने यो भाइरस लागिसकेपछि तपाईँको यो मैले भने नि बोसोको डल्ला हो, त्यसबाट चुम्का बाहिर आएका छन्। त्यसो भएर के छ भने हामीले नम्बर 1 हातमा लागेको हुनसक्छ भनेर साबुनले धुन्छौँ। साबुनले के गर्छ, बोसोलाई पगाल्छ। लामो तातो पानीले धुने बनायो, त्यसो गरी चाहिँ बोसोले पगालेर यो भाइरसलाई हटाउन सकिन्छ भनेर त्यस कारणले तातो पानीले अथवा साबुनले हात धुने भनेको कारण त्यही हो। दोस्रो कुरा तातो पानीले धुनुहोस् किन भनेको, तातो पानी खानुहोस् किन भनेको भने तातो पानी खाने हो भने यो घाँटीमा 4 दिनसम्म बस्या हुन्छ। त्यो तातो पानी खायो भने त्यो बोसो पग्लिन्छ, पग्लिएर बाहिरको चुम्का गयो भने हाम्रो हात र खुट्टा काटेपछि हाम्रो डल्लोले केही गर्न सक्दैन नि शरीरको, त्यस्तै यही हो। त्यसपछि यो हाम्रो शरीरको पेटमा जान्छ, पेटमा एसिडहरू, ग्यास्ट्रिक जुसहरू, एसिडहरू हुन्छ, त्यसले यसलाई आक्रमण गरेर त्यताबाट यसलाई शरीरबाट बाहिर फालेर हामीलाई आक्रमणबाट बचाउँछ। त्यस कारणले हामीले दोस्रो कुरा के गर्छौँ भन्दा तातो पानी खानुहोस् भने हो। तेस्रो कुरा हामीले अमिलो चिज खानुहोस् भन्छौँ, हामीले लेमन भन्छौँ अङ्ग्रेजीमा, गाउँघरमा बुझ्ने भाषामा अमिलो चिज किन खाने? किनभने अमिलो चिजले बोसोलाई खत्तम पार्छ। तपाईँलाई थाहा छ नि, हामीलाई गाउँघर दसैँ हामीले बोसो चिज धेरै खाँदाखेरि हामीले चाहिनेमा त्यहाँ चुकुलो अमिलो चिज खान्छौँ नि, आउने चिजले पनि यसलाई खतम गर्ने भएकोले त्यो खानुस् भनेको। त्यो बाहेक अर्को महत्त्वपूर्ण कुरा, एक एक घन्टामा उफ्रिनुहोस्, अनि एक एक घन्टा तातो पानी खानुहोस्, त्यसपछि लसुन उमालेको पानी खानुहोस् अथवा आएर बेसार हालेको पानी खानुहोस्, अथवा त्यो बाहेक जिन्जर जो भन्छ अदुवा हालेको खानुहोस् भन्छु, किनभने यसले तपाईँको शरीरले तातो गर्छ। तपाईँले एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्, त्यसो गरी तातो हुन्छ, यो शरीरबाट बिस्तारै खतम हुन्छ र तपाईँ हाम्रो शक्ति बढ्छ भनेर सिकाएका कुरा। यी व्यावहारिक कुरा मैले सिकाउँदैछु। मैले मेडिसिनको आज कुरा गरेको छैन, भ्याक्सिनको कुरा गरेको छैन, गाउँमा यस्तो कुरा गरेर अब हुँदैन, अहिले गाउँमा जे छ त्यही कुरा मैले भन्न चाहेको। अर्को महत्त्वपूर्ण कुरा के हो भने चीनमा मरेका मान्छेहरूलाई काटेर हेरे, हाम्रो भाषा बुझ्ने भाषामा यसलाई चिरे भनौँ न, काटेर हेरे, त्यो के देखियो भित्र भनेपछि त्यो भित्र फोक्सोमा यो भाइरस धेरै बढेर जुन सानसाना प्वाल छन् सास फेर्ने, सबैभन्दा सानो प्वाललाई एल्भियोलाई भन्छ। त्यो एल्भियोलाईका प्वालहरूमा यो भाइरस आफै बढेर गजबका साथ त्यहाँ गएर बसेको देखिएको छ। अनि त्यो प्वाल बन्द गरिदिएपछि सास फेर्न गाह्रो भयो नि होइन हामीलाई। त्यस्तो बेलामा भने मानिसहरू मर्ने हुँदा हामीले अक्सिजन दिने, भेन्टिलेटरमा राख्नु पनि यस्तो अवस्था आएर मानिसहरू धेरै मर्नुपर्ने कारण त्यही कारणले हो। यो कस्तो खालका मान्छे मर्छन् भने अलिकति धेरै बुढा मान्छे जसमा यो श्वास प्रश्वासको प्रब्लम छ, त्यसमा औषधि खान्छन्, यस्ता मान्छे बढी भिक्टिम हुन्छन्। होइन भने यसको मृत्युदर 3% भन्दा कम छ र सामान्य मान्छेहरू लाग्यो भने मैले भनेका कुरा गर्दाखेरि मानिसहरू यसबाट मर्दैनन्, मजासँग यसका विरुद्ध लड्न सक्ने क्षमता हुन्छ। त्यसो भएकोले अर्को महत्त्वपूर्ण चिनबाट के बुझ्यो भने तपाईँले खाने बित्तिकै तपाईँले चाहिनेमा त्यसको चाहिने शरीर जो मरेको मान्छेको शरीर काटेर हेर्दाखेरि भित्र प्वालहरू, सानसाना प्वालहरूमा त्यो जुन सास फेर्ने फोक्सोको भित्र यो बढेर मल्टिप्लाई गरेर यो बढेर धेरै भाइरस बढेर त्यो प्वालहरू बन्द गरेको देखियो। अब त्यसलाई समाधान गर्ने बाटो के भनेर कुरा गर्दा चिनमा के भयो भने बिहान दिउँसो बेलुका तातो पानी उमाल्न सक्छौँ हामीले, उमाल्ने र त्यो पानीको बाफ लिने, गाउँमा बुझ्ने भाषा बाफ, रुगाखोकी लागेर बाफ लिन्छौँ नि, अब सिरकले अथवा काम्लोले अथवा त्यस्तो साले कम्मले जेले पनि बन्द गरेर अनि तातो लिएपछि त्यो बासभित्र गयो भने के हुने रहेछ भने फोक्सोमा त्यसले त्यो भाइरसलाई पगालिदिन्छ र त्यसपछि हाम्रा प्वालहरू खुल्छन्, हामी मजासँग बाँच्छौँ। यो महत्त्वपूर्ण कुरा मैले गाउँका जनताहरूलाई यहाँबाट भन्न चाहेँ। हामी गाउँमा बसेको छौँ, कर्णाली भनेको दुर्गम ठाउँमा छ, यतिखेर यस्तो कुरा हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति गरियो भने अनि तपाईँ हामीलाई के लाग्छ भने यो भए पनि हामीबाट प्रब्लम छैन। अब अर्को महत्त्वपूर्ण कुरा अहिले तपाईँलाई भनौँ, अहिलेसम्म 115वटा भ्याक्सिनहरू लाइनमा छन् संसारभरि, यो रोगका विरुद्धमा धेरै आत्तिनुपर्ने छैन। तीमध्ये 7वटा भ्याक्सिन अहिले महत्त्वपूर्ण छन्। 115 मध्ये 7वटा अब 1-1.5 वर्षमै टेस्टमा गइसकेका छन् र दुईटा भ्याक्सिन तीमध्ये एउटा चिनको र एउटा बेलायतको अक्सफोर्ड युनिभर्सिटीको दुईटा भ्याक्सिन चिनले आउँदो मङ्सिरसम्म डिसेम्बर भन्छ त्यहाँसम्म बाहिर ल्याउने, फेज 1 र फेज 2 उसले पुरा गरिसक्यो। अब यता अक्सफोर्डमा चाहिनेमा आउँदो मेमा, अर्को महिनाको मे भने 6 महिनापछि ल्याउने कुरा भएको छ। यसो भयो भने हामी यसबाट बाँच्यौँ भने अर्को वर्षको पछि त हाम्रो हातमा भ्याक्सिन आउँछ भन्ने कुरा हामीले सजिलैसँग बुझ्न सक्छौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा आज अमेरिकाले रेमडेसिभिर भन्ने एउटा औषधि ट्रायलमा दिएको छ, चिनले अनि फाबिलाभिर भन्ने अर्को औषधि दिएको छ, त्यस्तै जापानबाट एउटा अर्को स्तुति चिनमा अहिले अमेरिका पनि छ। यी तीनवटा औषधि साह्रै महत्त्वपूर्ण छन्। यी औषधि अहिले ट्रायलमा भएकोले अर्कोबाट हाम्रा यी औषधि पनि मजासँग बजारमा आउँछन् भन्ने मलाई लाग्छ। यो कुरा जनतालाई साहसका साथ, जनतालाई उत्साहका साथ हामीले दिनुपर्छ। सबैभन्दा हामी व्यक्तिगत सफा हुने, हामी चाहिँ एक आपसमा नजिक नजाने, अलिक टाढा सोसल डिस्टेन्सिङ भन्छ बस्ने, मुखमा चाहिँ आफूले चाहिने मास्कहरू लगाउने, गाउँमा भएन भने गाउँका जङ्गलहरूमा त हामी मजासँग बस्न सक्छौँ, बाहिरबाट आएका मान्छेहरूबाट टाढा रहने। त्यसो भयो भने हामीलाई समस्या हुन्न भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्दै अब यसको चाहिँ साइज मोलिकुलर साइन्समा तपाईँ हामीले नबुझ्न सक्छौँ, बुझ्ने साथीहरू यहाँ हुनुहुन्न सक्नुहुन्छ। 27 to 34 अब के अरे भने किलो बेस यसको चाहिँ साइज छ जिनोमिक साइन्समा। र यसका धेरै ठाउँमा नयाँ नयाँ स्ट्रेनहरू छन्। अहिले संसारमा एल र ओ दुईटा स्ट्रेन छन्। एल स्ट्रेन भनेको लार्ज हो, एस भनेको स्मल हो। अहिले चिनमा 70% एल स्ट्रेन छ भने 30% एस स्ट्रेन छ। संसारभरि बाहिर गएको स्ट्रेन एल होइन एस स्ट्रेन हो भन्ने छ। अब भन्नुको अर्थ के हो भने अहिले तिनवटा खालका नयाँ यसका चाहिनेमा आएर स्वरूपहरू देखिएका छन् म्युटेसन, एउटा ए, एउटा बी र एउटा सी। ए र सी युरोप र अमेरिकामा भेटिएको छ संसार अरू देशमा, र बी चाहिँ इस्ट एसिया र चिनमा भेटेको छ भन्ने छ। यसबाट पनि के छ भने यसका धेरै स्ट्रेनहरू छन्। उदाहरणको लागि भन्ने हो भने HKU1 strain, NL63 strain, OC43 strain, B814 strain. त्यसपछि तपाईँको चाहिनेमा के छ भन्दाखेरि हाम्रो 229 229 229 ई स्ट्रेन, यी विभिन्न स्ट्रेनहरू छन्। तीमध्येका केही स्ट्रेनहरू एकदम आक्रामक छन् भने केही स्ट्रेनहरू एकदम माइल्ड खालका तपाईँलाई लाग्यो भने समस्या हुनुहुने छन्। हाम्रो अहिले इन्डिया र अरू ठाउँमा नेपालमा भेटेको स्ट्रेनहरू आक्रामक होइन, माइल्ड हो भन्ने खालको मेरो आफ्नो बुझाइ छ। यो बाहेक अब के हुन्छ भन्दा मध्येको चार गर्छु जिन छ, त्यो जिनमा म्युटेसन छ भने यो भाइरस तपाईँ शरीरमा गयो भने तपाईँलाई बढी रोग लाग्ने र मर्ने सम्भावना बढी हुन्छ। हाम्रो शरीरमा AC2 जिन छ कि छैन यो हेर्नु आवश्यक छ। अर्को जिन भनेको हाम्रो शरीरमा DPP4 भन्ने जिन छ, जसलाई CD26 भन्छ। त्यो जिन हाम्रो शरीरमा छ भने अर्का दुईटा जिन CCL2 जिन र MBL2 जिनमा म्युटेसन भयो भने तिनीहरू पनि यो रोग लागेका मान्छेहरूसँग लड्न नसक्ने क्षमता भएर छिटै मर्ने सम्भावना छ। यो भनेको ससेप्टेबल जिन हो, त्यो यो जिनहरू भयो भने। तर अर्को एउटा जिन छ LY6E जिन भन्ने, अनि अर्को हाम्रो THPRSS2 जिन छ। यी जिनहरू हाम्रो शरीरमा भयो भने त्यो भाइरस लागे पनि तपाईँको शरीरमा त्यो हेलो त्यसो जान पाउनु। त्यसो भएर तपाईँलाई के हुन्छ भने त्यो भाइरस तपाईँ शरीरमा नगएपछि तपाईँलाई त्यो भाइरस लागे पनि त्यसका विरुद्ध लड्न सक्ने जिन तपाईँको शरीरमा हुने भएकोले तपाईँ बाँच्न सक्नुहुन्छ। आज मलाई यही कुरा लागेको, युरोप र अमेरिकामा धेरै मान्छे किन मरे, साउथ एसिया र नेपालमा मानिसहरू कम छन् र यो स्थिति के हो भन्दा मैले यसको जिन हेर्दा, हाम्रो शरीरको रोगका विरुद्ध लड्न सक्ने क्षमता र जिन हेर्दा हामीसँग यो रोगको विरुद्ध लड्न सक्ने जिन छ भन्ने मलाई विश्वास छ। अब यतिखेर मैले भनेका जिनहरू अघि स्टडी गरियो भने हामीलाई सजिलो हुन्छ र हामी यस्तो जिन भएको, किन यस्तो जिन भयो भन्दा हामीले खाने चिजहरू रोगका विरुद्ध लड्न सक्ने क्षमता भएका चिजहरू खाइरहेछौँ, हामीले प्रकृतिसँग लडिरहेका छौँ, हामी रोगका विरुद्ध लड्ने क्षमता छ, हामीले धेरै चिज अपुग छ। यस्तो अवस्थामा हामी प्रकृतिका नजिक छौँ। त्यस कारणले चाहिँ मलाई के लाग्छ भने हामीमा यो रोग लाग्यो भने हामी बाँच्छौँ भन्ने कुरा अहिलेसम्म 31 जना नेपाली जो बाँचेर गएका छन्, कुनै पनि मान्छेको मृत्यु भएको छैन। यसबाट के देखिन्छ भने हामी यसका विरुद्ध लड्न सक्ने क्षमता हामीसँग छ भन्ने कुरा मैले यसबाट देखाउन चाहेँ। यति भन्दा अब अन्त्यमा म तपाईँहरूको टु the पोइन्टमा आएँ। कुरा के हो भने यसले संसारभरि ठुलो प्रभाव परेको शिक्षामा, कोभिडको महामारीले, कोभिड क्लामिटी भन्छु मैले, यसको महामारीले कोभिडको जुन चाहिँ अब कोरोना कहर भन्छ हाम्रो नेपाली भाषामा, कोरोना कहरले आज संसारभरि ग्रस्त बनाएको छ। र अहिले मैले तपाईँलाई भन्नुभन्दा अगाडि 29 करोड विद्यार्थीहरू अहिले संसारभरि कोभिड-19ले गर्दा घरमा बस्न बाध्य छन्। उहाँहरूका सबै स्कुलहरू, कलेजहरू र विश्वविद्यालय बन्द छ। 29 करोड विद्यार्थीहरू घरमा बसेका छन् भने अर्कातिर 3 अरब 27 करोड 79 लाख अमेरिकी डलर, हेर्नुहोस् है फेरि भने 3 अरब 27 करोड 79 अरब अमेरिकी डलर, त्यसलाई एक अमेरिकी डलर बराबर आज 121 रुपियाँ 42 पैसा रहेछ। त्यसलाई गुणा गर्नु भने त्यो कल्पनै गर्न सक्नुहुन्न। त्यति प्रभाव शैक्षिक क्षेत्रमा परेको देखिएको छ अहिलेसम्म मैले कुरा गर्दा। अब यस्तो अवस्थालाई हेर्दाखेरि यसको प्रभाव 2027 सम्म कसरी पर्छ भन्ने पनि प्रोजेक्सन गरेका छन्। र नेपालमा तपाईँ हामीले थाहा छ सबै स्कुलहरू एसी हामीले दिन पाएनौँ, बन्द भयो। अहिले विद्यार्थीले जाँच दिएका छैनन्, कलेजहरू सबै बन्द छन्, विश्वविद्यालय सबै बन्द छन्। यस्तो क्राइसिस परिरहेको बेला अब हामीले तपाईँ हाम्रो बिचमा यो कुरा हेरिरहेको बेला तपाईँ हाम्रो बिचमा के कुरा गर्न सक्छौँ भने वास्तवमा अब हामीले शिक्षाको यो प्रभावका विषयमा कुनै कल्पना छैन। आज चारैतिर अस्तव्यस्त छ। नेपालमा एक दिनमा 2 अरबभन्दा बढी हामीलाई हानि भइरहेको छ, आर्थिक 2 अरबभन्दा बढी छ। हाम्रा सबै चिजहरू समस्यापूर्ण छन्, तर पनि हामीले 6 महिनासम्म बाँच्न सक्ने सप्लाईको हामीले तथ्याङ्क गरेर अब अर्को पटकको हामीले के कुरा ध्यान दिनुपर्छ भने शिक्षा, स्वास्थ्य र कृषिमा हामीले नयाँ खालको कुरा सोचेनौँ भने, भविष्यमा नयाँ खालका अल्टरनेटिभ वेहरू सोचेनौँ भने हामी बाँच्न सक्दैनौँ। त्यसो भएकोले अहिलेको अवस्थामा मानवीले मलाई दिएको अर्को महत्त्वपूर्ण कुरा के हो भने यसले यति प्रभाव परेको छ, यसले मनोवैज्ञानिक प्रभाव छ, विद्यार्थीलाई गाह्रो छ। यसो भएकोले हाम्रो भनाइ के भने अब हामीले हाम्रा पुराना परम्परा हामीले पढाउँथ्यौँ नि, पुराना घर घरका मान्छे जम्मा गरेर तमसु लेखेर हामीले जुन शिक्षा दिन्थ्यौँ, अब त्यसको विषयमा सोच्नुपर्ने बेला भएको छ।
हामीले अब त्यही आउने भयो, प्रकृतिले जोड्दा पुराना मान्छेलाई जम्मा गरेर नजिकका सोसल डिस्टेन्स राखेर सोच्नुपर्ने पनि एउटा कुरा आएको छ। अर्को महत्त्वपूर्ण कुरा के आएको छ भने तपाईँ हाम्रो IT, अहिलेको दुनियाँमा टेक्नोलोजीको प्रयोग गरेर हामीले शिक्षा नयाँ तरिकाले दिनुपर्छ। यो हुनका लागि के गर्नु पर्यो भने हामीसँग एफएम छ भने एफएम रेडियो प्रयोग गरेर, पत्रिका छ भने पत्रिकामा प्रिन्टिङ गरेर, अथवा हामीले अनलाइनमा छ भने अनलाइनको इन्टरनेट प्रयोग गरेर हामीले कोर्स अफ स्टडी अनलाइनमा राखेर पढ्ने विषयहरू, विद्यार्थी घरमा एक्लै भएको बेला अप्ठ्यारो हुनसक्छ, उनीहरूलाई बोर हुनसक्छ, प्रतिदिन घरमा बस्दा उनीहरूलाई गाह्रो हुनसक्छ, मनोवैज्ञानिक टर्चर हुनसक्छ। त्यसो भएकोले उहाँहरूलाई हामीले अब खुसीका साथ अनलाइनमा ल्याउने काम गर्नुपर्छ। त्यसको लागि मध्यपश्चिम विश्वविद्यालयले आएको 2-4 दिनपछि नै हामी अनलाइनमा जाने कुरा गऱ्यौँ र अहिले अनलाइनका हाम्रो अधिकांश क्लासहरू अनलाइनमा गएको छन्, विद्यार्थीहरू खुसी छन्। र हामी के गर्दैछौँ भने 5वटा ई को हिसाबले अब अनलाइन चलाउनुपर्छ भन्ने छौँ। एउटा ई भनेको ई एडमिसन, दोस्रो ई भनेको ई क्लास, एडमिसन पनि ईमै लिने भर्ना, ई क्लास भनेको क्लास पनि अब सबै जति पढाइन्छ ईमै गर्ने दोस्रो ई, तेस्रो यसमा ई एसेसमेन्ट, हामीले त्यो होमवर्क पनि घरको चाहिँ गृह कार्य ईमै दिने अनलाइनमै, अनि चारमा ई एक्जाम भनेको परीक्षा पनि ईमै दिने, पाँचौँ परीक्षा दिएर सकिसकेपछि ई सर्टिफिकेसन भनेको उसको आफ्नो सर्टिफिकेट पास गरेको उसले हाम्रो रजिस्ट्रेसन नम्बर हाल्यो भने जहाँबाट पनि प्रिन्ट गर्न सक्ने 5वटा ई गर्न सक्यो भने हाम्रो विश्वविद्यालय 21औं शताब्दीमा भोलि पनि यस्ता समस्या आयो भने यसका विरुद्ध लड्न सक्छौँ भन्ने मलाई लाग्छ। यसका लागि हामीले टेक्नोलोजीलाई तयारी गर्नुपर्छ, यसको लागि हामीले म्यान पावर तयारी गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ प्रोफेसरलाई। यसको लागि हामीले पढाउने कन्टेन्टहरू, त्यो मुख्य कुरा पढाउने कन्टेन्ट छ कि छैन त्यसको लागि टिचरहरूलाई तयार गरेर नयाँ कोर्सहरू बनाउनुपर्छ। अनि हाम्रो विश्वविद्यालयमा हामीले हाम्रो डेडिकेटेड सर्भरमा यी सबै कुरा राखेर भोलि कसैले हामीलाई कुनै सेवा दिएन भने पनि हाम्रो डेडिकेटेड सर्भरबाट हाम्रो नेपालको नेपाल टेलिकम्युनिकेसनसँग कुरा गरेर सस्तो डेटा प्याकको अस्ति जुन कुरा गरेर अहिले दिइरहेको छौँ त्योभन्दा पनि सस्तो डेटा प्याक दिएर कर्णाली जस्तो दुर्गम ठाउँमा बस्ने विद्यार्थीहरूलाई फाइदा हुने गरी हामी गयौँ भने हामीलाई लाग्छ भविष्यमा पनि यो बाटो नयाँ तरिकाले जान सक्छौँ भन्ने मलाई लाग्छ। हामी कर्णालीमा बसेर पनि, हामी दुर्गममा बसेर पनि हामीले अत्याधुनिक टेक्नोलोजी प्रयोग गरेर विश्वविद्यालयलाई संसारको यी विश्वविद्यालय, यी युनिभर्सिटी, यी विश्वविद्यालय ऱ्याङ्किङमा हामीले लिन सक्छौँ। त्यो खालको म्यान पावर हामीले बनाउन सक्छौँ। यस्तो मलाई लागेर म आउने बित्तिकै एउटा IT को टिम बनाएको छु। उहाँहरू अहिले पुरै काम गरिरहनु भएको छ। हाम्रो परीक्षादेखि लिएर मुसमदेखि लिएर विश्वविद्यालयको होल टिम यसमा लागिरहेको छ। र मलाई के लाग्छ भने मान्नमीले सोधे जस्तै अब विश्वविद्यालयले काम गर्दा एउटा मोडल बन्यो भने हामीले त्यो मोडल स्कुलमा हाम्रा भाइ बहिनीहरूलाई, हामी गार्जियनको रूपमा बसेको विश्वविद्यालय हो, यो गार्जियन रूपमा विश्वविद्यालयले हाम्रा भाइ बहिनीहरूलाई 11 9देखि 12 पढ्ने स्कुलको हाई स्कुल भाइ बहिनीहरूलाई भोलि 1देखि 8सम्म बस्ने बेसिकलाई कस्तो खालको शिक्षा पढाउने भन्ने कुरा गर्नुपर्छ। मेरो भनाइ के छ भने आधारभूत शिक्षामा हाम्रो शिक्षालाई स्किल र सिपसँग जोड्नुपर्छ। आधारभूत शिक्षामा त्यो गर्नुपर्छ। जब हामी दोस्रोमा आउँछौँ हाई स्कुलमा, हाम्रो शिक्षालाई स्किल र उस प्रोडक्सन, त्यो हाम्रो सिप र उत्पादनसँग जोड्नुपर्छ। जब विश्वविद्यालयमा कलेजमा आइन्छ त्यसलाई सिप, उत्पादन र आर्थिक ग्रोथ भनेको इकोनोमिक ग्रोथ, अर्थतन्त्रको वृद्धिसँग जोड्नुपर्छ। यसो भने त्यसलाई इन्डस्ट्रियलाइजेसन, उद्योगसँग जोड्नुपर्छ। यसै हामी स्थापना गर्नुपर्छ। विश्वविद्यालयमा साना र मझौला खालका उद्यमहरू खोल्नुपर्छ, भाइ बहिनीहरूलाई जब दिनुपर्छ, लर्न एन्ड अर्न भनेर सिकाउनुपर्छ। यो खालको अवस्थामा अहिले हामी सोचिरहेको छौँ। हामी तत्काल केही काम गरिरहेका छौँ, तर भोलि अब विश्वविद्यालयलाई उद्योगसँग जोडेर जानुपर्छ र पढ्ने विद्यार्थीहरूलाई पार्ट टाइम जब दिएर जानुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। यस्तो स्थिति हुँदाखेरि तपाईँहरूले भने जस्तै अबको वैकल्पिक कुरा आयो, मैले छोटोमा यही भने, प्रभावका कुरामा भने, यो वैकल्पिकभन्दा अब अलिकति टाढा गएर 21औं शताब्दीका नयाँ कुरा पनि मैले राख्न चाहन्छु। अब 21औं शताब्दीमा अहिले हामीले गरिरहेका छौँ नेपालमा, हामी अहिले मध्यप्रदेश विश्वविद्यालय छोटोमा यो विकास गरिरहेका छौँ। यो मात्र होइन, अब हामीले 100% अनलाइनमा जाने हो, तर हामीले फिजिकल पनि पढाउने हो। त्यसैले हामीले के छ भने भोलि कोभिड-19 हट्यो भने हाम्रा भाइ बहिनीहरूलाई क्लासमा आएर पढाउनुहुन्छ, तर जब घर जानुहुन्छ फेरि अनलाइनबाट पनि केही कुरा छुटेको छ भने प्रोफेसरहरूले त्यहाँ दिन सक्नुहुन्छ। यसो भयो भने हामीले ब्लेन्डिङ, हामीले त्यसलाई भन्ने मिक्सअप, त्यसलाई अर्को भाषामा भने हाइब्रिड पनि भन्छ, हाइब्रिड खालको टेक्नोलोजी तयारी गर्नुपर्छ। क्राइसिस बढेको बेला अनलाइनमा गएर पढाउने, नगएको बेला हामी मजासँग क्लासमा आएर पढाउने। यो दोस्रो कुरा, हामीले दुईटै सिस्टम हामीले लिएर जानुपर्छ, यो बुद्धिमत्ता हुन्छ भन्ने हामीलाई लागिरहेको छ। यो कुरा गर्दा अब 21औं शताब्दीमा के छ त भन्दा, अब 21औं शताब्दीमा तपाईँ हामीले कोभिड-19ले दिएको शिक्षा के हो भने तपाईँहरूले बुझ्नुपर्ने, अब अत्याधुनिक टेक्नोलोजीले तयारी भएर बस। भोलि तपाईँहरूलाई समस्या भएको बेला ए मानव जाति तँलाई समस्या भएर यसका विरुद्ध लड्नेसँग तँसँग के क्षमता छ भनेर अहिले कोभिड-19 हामीले सोधिरहेको छ। त्यसको विरुद्धमा हामीले के गर्नुपर्छ भने अब आइओटी, इन्टरनेट अफ थिङ्स, एउटै कम्प्युटरमा दसौँवटा चिज छोडेर कुनै पनि कुरा एउटा कम्प्युटरबाट सिकाउन सक्ने नयाँ टेक्नोलोजी हामीले डेभलप गर्नुपर्छ। आइओटी हामीले बनाउनुपर्छ। त्यति मात्र होइन, अगमेन्टेड रियालिटी हामीले चाहिँ तपाईँको क्लासरुममा पढेको भन्दा बढी देखाउने एआर, अर्को चाहिँ भिआर भनेको भर्चुअल रियालिटी जो अहिले क्लास हामीले लिइरहेका छौँ अनलाइनमा। त्यति मात्र होइन, अनि मान्छेले अब बोल्ने आर्टिफिसियल इन्टेलिजेन्स, आज चिनमा संसार धेरै देशमा न्युजहरू समाचारहरू अब मान्छे जस्तै मान्छेभन्दा राम्रो र मान्छेलाई हराउन सक्ने कम्पिटिसनमा बुद्धिमा त्यस्तो खालको तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको रोबोटहरू आइसक्यो, त्यसलाई प्रयोग गर्न सक्छौँ अब भोलि हामीले पढाउनलाई। त्यस्तो कुरा हाम्रो एक्जाममा प्रयोग गर्न सक्छौँ, पढाइमा प्रयोग गर्न सक्छौँ। त्यसलाई भन्छ आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन रिडिङ ल्याङ्ग्वेज, मेसिन रिडिङ ल्याङ्ग्वेजहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। यस्तो गरियो भने अर्को भाषाभन्दा ह्युमन कम्प्युटर इन्टरेक्सन र मानिस र कम्प्युटरको बिचमा कुराकानी गर्न सक्ने यो सिस्टम बनायो भने तपाईँ हामीले रमाइलो तरिकाले शिक्षा दिन सक्छौँ। यी भए धेरै नयाँ खालका र अत्याधुनिक विषयका कुरा भए। यसका लागि धेरै सफ्टवेयरहरू बनिसकेका छन्। हामी त्यो सफ्टवेयरहरू लिएर अहिले काममा लागिरहेका छौँ। त्यसैले मलाई यहाँहरूलाई के भन्छु भने यो विकल्प हामीले लिएर जाँदा हामीले मध्यपश्चिमाञ्चल विश्वविद्यालय 10वटा जिल्लाको मात्र होइन, उनलाई त कर्णाली 10वटा जिल्लालाई नयाँ कुरा दिन्छौँ, तर यो कर्णालीको मात्रै होइन, हामी यहाँका 10वटा जिल्लाका भाइ बहिनीहरूलाई स्वाभाविक हिसाबले हाम्रो फिडर युनिभर्सिटी र फिडर स्कुलको रूपमा हामीले विकास गर्न चाहन्छौँ। हामी उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ, टेक्नोलोजी ट्रान्सफर गर्न चाहन्छौँ, टिचरलाई ट्रेनिङ दिन चाहन्छौँ, कर्णाली अञ्चलका जनताको अपनत्व भएको विश्वविद्यालय मध्यपश्चिमाञ्चल विश्वविद्यालय बनाउन चाहन्छौँ। तर कुरा के हो भने यो नेपालको आशाको केन्द्र भयो। अन्तर्राष्ट्रिय क्षेत्रमा समेत मध्यपश्चिमाञ्चल विश्वविद्यालयको IT यसमा चाहिने नयाँ खालको कुराको विकास हामी गर्न चाहन्छौँ। त्यसो भएकोले हामीले 10वटा जिल्लाका इनोभेटिभ आइडिया भएका युवाहरूलाई हामी मध्यपश्चिम विश्वविद्यालयमा आएर सम्पर्क गर्न र हामी अब उद्योग धन्दामा मध्यपश्चिम विश्वविद्यालय लिएर जाने कुरामा यहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरूका धेरै कुराहरू यहाँ आइरहेको होला, तपाईँहरूका प्रश्नहरू केही भयो भने म यसपछि पनि यहाँहरूसँग प्रश्नहरू छन् भने सोध्नेलाई मैले टाइम दिनेछु। तर म तपाईँहरूको लागि बडो महत्त्वपूर्ण के कुरा के गर्न चाहन्छु भने अबको युगमा चारवटा कुरा ध्यान दिनुपर्छ। कोरोनाले यो सबै कुरा कोरोनाले गर्दा हामी छलफल गरिरहेका छौँ। नम्बर 1, अब संसार डिस्कनेक्टेड छैन। कोरोनाले के सिकायो भने प्रकृतिसँग सँगै जाऊ, तिमी एक्लै नबस, एक्लै गऱ्यो भने तिम्रो केही लाग्नेवाला छैन। एक्लै अमेरिकाको न्युक्लियर वेपनले केही गर्नेवाला छैन, रसियाको एक्लै न्युक्लियर वेपनले केही गर्ने छैन। शक्तिशाली देश भनेका आज अत्यन्तै निरीह भएका छन्। त्यस कारणले उसले के भन्छ भने सबभन्दा पावरफुल चिज भनेको प्रकृति हो, प्रकृतिसँग मिलेर जाऊ भनेर भन्छ। त्यसो भएकोले अबको शिक्षा भनेको संसारका नागरिकलाई प्रकृतिसँग मिलेर जाने शिक्षा दिनुपर्छ, नम्बर 1। नम्बर 2, अब दोस्रो महत्त्वपूर्ण कुरा के हो भने तपाईँ अब टिचर, हामीले भन्छौँ नि टिचर भनेको एक ठाउँ बस्ने, ज्ञान दिने, ज्ञानको पोको भएको होइन, सबै कुरा गर्ने, विद्यार्थीले त्यो ज्ञानको पोकोबाट जम्मै लिने भन्ने त्यो चेन्ज छ। अबको टिचर भनेको, अबको एडुकेटर भनेको, अबको शिक्षाविद भनेको विद्यार्थीले यो नयाँ नयाँ टुल प्रयोग गरेर, नयाँ नयाँ टेक्नोलोजी प्रयोग गरेर फ्यासिलिटेटर, केवल उसले सहयोग गर्ने एउटा व्यक्तिको रूपमा नलेज ट्रान्सफर गर्ने, टेक्नोलोजी ट्रान्सफर गर्ने एउटा सहयोगको रूपमा उसको भूमिका हुनुपर्छ। अब डिक्टेटरसिप होइन, अब सामन्त जस्तो यसो गर उसो गर म सबै जानेको छु भन्ने होइन। अब टिचरहरू समाजसेवी हुनुपर्छ, फ्यासिलिटेटर हुनुपर्छ, जनताको भावना अनुसार अहिले टेक्नोलोजी प्रयोग गरेर जानुपर्छ भन्ने कुरा अहिलेको कोभिडले दोस्रोलाई सिकायो। त्यस कारणले education should be educationist or educator should be as a facilitator भन्ने कुरा दोस्रो कुरा। तेस्रो कुरा, अब हामीले तपाईँ हाम्रो बिचमा के गर्नुपर्छ भन्दाखेरि अबको शिक्षा के को लागि हो? हामीले अलिकति पढायौँ, हाम्रो विद्यालयले पढ्न सकेन। अबको शिक्षा भनेको भविष्यमा आउने कुनै पनि परिस्थितिको विरुद्धमा लड्न सक्ने मान्छे तयारी गर्ने शिक्षा दिनुपर्छ। त्यो शिक्षा भनेको लाइफ स्किल र करियर स्किलको कुरा हो। जीवनभरि एउटा कुरा दिने, जीवनभरि एउटा कुरा लियो भने ऊ आफै त्यो कुरा सिकेर बाँच्छ। बरु 6 महिनाको प्याकेज गरौँ, बरु 1 महिनाको 1 वर्षको प्याकेज गरौँ, 1.5 वर्षको प्याकेज गरौँ, 2 वर्षको प्याकेज गरौँ, त्यो प्याकेज सिक्यो भने त्यो मान्छे बाँच्न सक्ने। एडुकेसन फर स्किल्ड लाइफ होइन, अनि एडुकेसन फर फ्युचर लाइफ, यो खालको कुरा अब हामीले त्यो अब अल्टरनेटिभ कुरा जुन भयो यहाँहरूले सोध्नुभयो मलाई अघि, मानवीले जे खालको मलाई चाहिँ अवसर दियो बोल्ने। चौथो कुरा के भने अब टेक्नोलोजी प्रयोग गर्नुहोस्, त्यो टेक्नोलोजीलाई तपाईँले अनलक गर्नु, अनऱ्याभल गर्नुहोस्, खोल्नुहोस्, त्यो टेक्नोलोजी शिक्षा चाहिँ दिने एउटा माध्यम बनोस्। त्यसले धेरै टुलहरू प्रयोग गर्न सक्छ, धेरै टेक्निकहरू तयार गर्न सक्छ। तर भोलि क्राइसिस पऱ्यो भने, आज जस्तो घरमा बस्न सक्नुपर्ने स्थिति आयो भने त्यतिखेर पनि सबै मान्छे घरबाटै शिक्षा लिन सकुन्। यो भविष्यसँग लड्न सक्ने यति कुरा गरियो भने सायद हामी अबको संसारमा लड्न सक्छौँ होला कि, नत्र भने नोहा हरारीले लेख्नु भएका 3वटा किताबहरू छन्। पहिलो किताब हो होमोसेपियन्स, मान्छे कसरी विकसित भएर ठाउँमा आयो भन्ने कुराको कुरा छ। अब अर्को महत्त्वपूर्ण कुरा के हो भने उहाँले अर्को कुरा लेख्नु भएको छ, अहिले ठाउँमा आएको छ, अब यसले संसारमा केही गर्न सकेन, अहिलेको समय समाधान गर्न सकेन भने नयाँ मान्छे आउँछ भनेर उहाँले भन्नुभएको छ। त्यो नयाँ मान्छे भनेको होमो ड्युस हो। त्यो किताब पनि मैले पढिरहेको छु, पढिसके पनि फेरि पनि पढ्दैछु अहिले। तेस्रो कुरा छ उहाँको किताब 21 lesson for the 21st century, 21औँ शताब्दीका लागि 21वटा पाठ भन्ने उहाँको किताब छ। यी तिनवटा किताब पढ्नुभयो हरारीका भने 21औँ शताब्दीमा बाँच्ने नयाँ मोडल सिकाउँछ मानव समुदायलाई। र अहिले कोभिडको यो क्राइसिसको बिचमा यस्ता धेरै अरू लेखकले लेखेका नोम चोम्स्कीदेखि लिएर संसारका विद्वानले लेखेका किताब पढ्ने, शिक्षामा नयाँ खालको प्याराडाइम हामीले स्थापना गरेर जानुपर्छ। मध्यपश्चिमाञ्चल यसको लागि अत्यन्तै तयारी छ। हाम्रा सबै अफिसियलहरू, मेरा सबै स्टाफहरू, टिचिङ स्टाफहरू, प्रोफेसरहरू अहिले यसका विरुद्ध लड्न तयारी छौँ। हामी कर्णालीमा एउटा यो मोडल बनाऊँ। तपाईँहरू जो सुन्नु भएको छ कर्णाली प्रदेश, कर्णाली बाहिर, देशभरिका, देश विदेशका सबै साथीहरूलाई मैले स्वागत गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। यहाँहरूसँग केही कुरा छन् भने म त्यसको उत्तर दिन पनि तयारी छु। यसलाई के बन्द।